आजभन्दा करिब 35 वर्ष अगाडि 10 वर्षको उमेरमा काठमाडौँबाट हराएको काले मोक्तान घर फर्किएको भिडियो हराएको वर्षहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। 35 वर्षपछि आफ्नो भुलिसकेको घरमा कसरी फर्किन सफल भए त? अहिले यो प्रश्न सारा दर्शकहरूको मनमा उठिरहेको छ। आउनुहोस्, आज हामी सबैलाई रुवाउने हेर्ने कथा अर्थात् हराएको वर्षहरूको मुख्य पात्रको रूपमा रहेको प्रकाश घरमा पुगेको बारेमा केही कुरा गरौँ। आजभन्दा करिब 35 वर्ष अगाडिको कुरा हो। आर्थिक अवस्था कमजोर भएको कारण गलैँचा बुन्न भनी निस्किएको प्रकाश गलैँचा बुन्दै गर्दा सानो मान्छेलाई रोग लाग्छ भनी साहुले चुम भ्याली पुर्याएको उनी पत्रकार विद्या चापागाईँलाई बताउँथे। उता घर परिवार, आफन्त, इष्टमित्र, गाउँले सबैले उनी मरिसकेको भनी आशाको दियो मारिसकेको थियो। हुन पनि हो, हराएको 35 वर्षसम्म कुनै सम्पर्क नहुनु आश गरेर बस्नु व्यर्थ नै थियो। तर संयोग उनी हिमालको मुनि चौरीसँग रम्दै बसिरहेको रहेछ। एक दिन भ्रमणको क्रममा चर्चित पत्रकार विद्या चापागाईँले उनलाई भेटेपछि उनको घर सोध्छिन्।
तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो।
त्यसै क्रममा आफ्नो उमेर समेत थाहा नभएको प्रकाशले उनको बुवालाई गाउँतिर झाँक्रीबा र आमालाई साइली भनेर गाउँलेहरूले भन्नुहुन्थ्यो भनी पत्रकार विद्या चापागाईँलाई बताइन्। करिब 35 वर्षदेखि हराइरहेको प्रकाशको दुःख बुझेर विद्या चापागाईँले घर जान मन लाग्छ कि लाग्दैन भनेर सोधिन् र उनले पनि मलाई गाउँ हेर्न एकदमै मन छ, तर कुन बाटो जाने, कहाँ जाने, कसरी जाने थाहा छैन भने। काले अर्थात् प्रकाशले आफूलाई थाहा भएको जति आफ्नो गाउँको जानकारी दिइसकेपछि विद्याले उनलाई झापामा लाने निर्णय लिन्छन्। 35 वर्षसम्म चौरी र हिमाल बाहेक केही नदेखेको उनी सडक, गाडी अनि विकसित सहरहरू देख्दा दङ्ग पर्छन्। कोही मान्छे यति निर्दयी पनि हुने रहेछ जो प्रकाशलाई 35 वर्षसम्म जेल जीवन जस्तै एक ठाउँमा दाससरी काम गर्न बाध्य बनाए। पुरानो दिनहरूलाई याद गर्दै उनी पत्रकार विद्याको टिमसँगै अगाडि बढ्दै थिए। केही कुराहरू याद भए त कति कुराहरू याद नै भएन। उनी मनमा कुरा खेलाउँदै अगाडि बढेर बाटोमा भेट्ने सबैलाई झाँक्रीबा चिन्नुहुन्छ भन्दै सोध्दै हिँड्न थाले। धेरैजनालाई सोध्दा पनि केही कुरा पत्ता नलागेपछि खुसी बढ्दै गइसकेको प्रकाश कालेको मनमा पुनः निराशीपन बढ्न थाल्यो। निराश भए तापनि अगाडि बढ्न भने छोडेनन् र अन्तमा एकजनाले झाँक्रीबा चिन्छु भनेपछि प्रकाशको मनमा खुसी बढ्न थाल्यो। प्रकाशले बाबा आमा भेट्न पाउने भयो भनी खुसीको आँसु झार्न थाले। हराइसकेको प्रकाश पुगेपछि हतार हतार दिदीलाई भेनाले बोलाइन् र आइपुगेपछि 35 वर्षपछि भेटेको खुसी साटासाट गर्नमै व्यस्त हुन्छन् र दिदीले सजाएर राखेको आमा र बुवाको फोटो देखेपछि यही हो मेरो बुवा भन्दै रुन थाले र भेनाले पहाडमा आमा, बुवा, दाई, भाइ र बहिनीहरू सबै छ भनेपछि यात्रा अगाडि बढ्यो। सबै कुरा बिर्सिसकेर घर पुगेको प्रकाशले आफ्नै आमालाई समेत चिन्न सकेनन्। सायद सानै उमेरमा सम्पर्कविहीन भएका कारण होला। त्यो बेला न त फोन न त इन्टरनेट। प्रकाश तामाङलाई घरसम्म ल्याइदिने यति धेरै सहयोग गर्ने पत्रकार विद्या साँच्चै नै जिउँदो भगवान हुन्। पत्रकार होस् त विद्या जस्तै। कति वर्षदेखि हराइरहेका कालेको परिवारको खुसी फिर्ता गराइदिनु भयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।